मलेसियामा सुरु भएको एसिसी प्रिमियर कप महिला क्रिकेटमा नेपालले विजयी सुरुवात गरेको छ। आज बिहान भएको पहिलो खेलमा नेपालले कतारलाई 8 विकेटको शानदार नतिजासहित पराजित गरेको हो। टस हारेर ब्याट समातेको कतारले दिएको 77 रनको लक्ष्य नेपालले 10.5 ओभरमा 2 विकेटको क्षतिमा पूरा गरेको हो। नेपालको लागि ओपनर बिन्दु रावलले सबैभन्दा धेरै 33 रन बनाइन्। त्यसैगरी not out रहेर पूजा महतोले 28 रन जोडिन्। Not out रहेकी कप्तान इन्दु वर्माले 6 रन जोडिन्। कतारको लागि सहारी नवाब खान र खादिजा अहमदले एक एक विकेट लिएका थिए। यसअघि कतारले 16.5 ओभरमा अल आउट हुँदै 76 रन बनाएको थियो। कतारको लागि ओपनर गेटरुडे चन्दुरले सर्वाधिक 25 तथा कप्तान आइसाले 10 रन बनाएका थिए। नेपालको लागि रुबिना छेत्रीले निकै उत्कृष्ट प्रदर्शन गरिन्। उनले 3 विकेट लिइन्। खेलमा कविता कुँवर, पूजा महतो र रिया शर्माले एक एक विकेट लिएका थिए। नेपाली फिल्डरहरूको उत्कृष्ट प्रदर्शनको कारण कतारका 4 खेलाडी रन आउट भएका थिए। नेपालले भोलि दोस्रो खेलमा भुटानसँग प्रतिस्पर्धा गर्नेछ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।